स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार। पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीमा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। र विशेष गरी आजको एपिसोड चाहिँ विशेष रहेको छ, किन भन्दाखेरि आज हामी कुनै रोगसँग सम्बन्धित भन्दा पनि एउटा बानीसँग सम्बन्धित रहेर कार्यक्रममा चर्चा गर्नेवाला छौँ। र विशेष गरी धेरै व्यक्तिहरूको चाहिँ त्यो बानी छ भन्दा चाहिँ फरक नपर्ला। र विशेष गरी यो बानीको चाहिँ लतमा धेरै फस्नु भएको छ हाम्रो बालबच्चाहरू, बालबालिकाहरू होइन। र त्यो बानी रहेको छ हाम्रो यो मोबाइल अथवा ग्याजेटहरू यो चलाउने बानी रहेको छ। यो बानीले विशेष गरी बालबच्चामा धेरै पक्षमा होइन, चौतर्फी पक्षमा चाहिँ विभिन्न हानि गरेको चाहिँ हामीले पाउँछौँ। र यिनै जानकारीको लागि यिनै चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ वरिष्ठ कन्सल्टेन्ट, बालरोग विशेषज्ञ हुनुहुन्छ, स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ बालरोग विभागको प्रमुख हुनुहुन्छ, डाक्टर रामचन्द्र बास्तोला हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। नमस्ते।
डाक्टर साहब, विशेष गरी होइन मैले आज कार्यक्रममा भनिहालेँ किनकि आज चाहिँ हाम्रो कार्यक्रम विशेष हुनेवाला छ, किनकि एउटा रोगभन्दा पनि छुट्टै एउटा बानीको विषयमा रहेर चर्चा गर्नेवाला छौँ होइन। र धेरै व्यक्तिहरू यो मोबाइल चलाउने बानीमा फस्नु भएको छ र विशेष गरी यसमा अझै बालबच्चाहरू धेरै फसेको चाहिँ हामीले पाउँछौँ होइन। र ओभरअल यहाँले चाहिँ स्टडी गर्दाखेरि होइन, अब पुरै वर्ल्डको कन्टेक्स्टमा हेर्नुपर्दा चाहिँ कति व्यक्तिहरू होइन अथवा कति घन्टा चाहिँ मोबाइलमा फस्नु भएको छ र त्यस्तै गरी नेपालको अवस्था चाहिँ के छ भनिदिनुहोस् न।
यो मोबाइल अथवा इलेक्ट्रोनिक डिभाइस चाहिँ हामीहरूको जीवनको अपरिहार्य साधन भइसकेको छ। तर अपरिहार्य भन्नुको अर्थ यो होइन कि यसले हाम्रा बालबच्चाहरूलाई असर गर्ने किसिमको परोस्। संसारभरि हेर्दाखेरि विशेष गरी मोबाइल अथवा जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छ तिनीहरू सबैभन्दा बढी चलाउने देश भनेको अमेरिका थियो केही समय अगाडिसम्म। अहिले चाइनाले पनि उछिन लागिसकेको छ। तैपनि अमेरिकाको अध्ययनमा के देखिएको छ भन्दा त्यहाँ एडोलेसेन्स एज 10 वर्षबाट 19 वर्षसम्मको बच्चाहरूमा मोर देन 90% बच्चाहरू, 96 भनेको छ, 96% बच्चाहरूले चाहिँ मोबाइल अथवा इलेक्ट्रोनिक ग्याजेट चलाएकै हुन्छन् त्यहाँ।
हजुर।
त्योमा पनि उनीहरूको पढाइ पनि त्यहीसँग सम्बन्धितहरू धेरै बनाइएको कारणले गर्दा त्यसले सकारात्मक र नकारात्मक प्रभाव परेको उनीहरूले विभिन्न अध्ययनहरूले देखाइसकेका छन्। तर नेपालको सवाल अथवा यस एसियाको कुरा गर्दाखेरि 2023मा हङकङमा पनि एउटा स्टडी भएको थियो जसमा 67% एडोलेसेन्स बच्चाहरू 10 देखि 19 वर्षसम्मका बच्चाहरूमा चाहिँ मोबाइल चलाउने लत छ अथवा बानी छ भनेर चाहिँ भनेको छ। त्यो लत र बानी चाहिँ फरक कुरा हुन्। एउटा लत हुन्छ, अर्को कुलत हुन्छ।
यस।
लत भएको अब जस्तो अमेरिकन एसोसिएसन अफ पिडियाट्रिक्सले के भन्छ भन्दा 2 वर्षभन्दा साना बच्चाहरूलाई मोबाइल अथवा कुनै पनि इलेक्ट्रोनिक ग्याजेट्सहरू देखाउँदै नदेखाउनु भन्छ। अनि त्यसले किन त भन्दा त्यो इलेक्ट्रोनिक ग्याजेटले सर्टेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन क्रिएट गर्छ। तपाईँ हामीले मोबाइल लिएर हिँड्दाखेरि टिभीको अथवा नजिक गयौँ भने त्यो टिभी धर्र हुन थाल्छ नि। त्यसरी नै उनीहरूको ब्रेनमा ब्रेन टिस्यु अथवा स्नायु प्रणालीका कोशिकाहरूको विकास पनि त्यही अनुसारले भइरहेको हुन्छ। तसर्थ मोबाइलले असर पारेको हुन्छ उनीहरूको डेभलपमेन्टमा। तसर्थ तिनीहरूलाई दिँदै नदिनु भन्छ। भने 2 वर्षदेखि 5 वर्षको बच्चाहरूलाई चाहिँ 1 घन्टासम्मलाई दिन सकिन्छ भनेर चाहिँ अध्ययनले देखाएको छ। भने 5 वर्षभन्दा माथिको बच्चालाई 2 घन्टासम्म मात्रै दिनु। 2 घन्टाभन्दा बढी समय यदि कुनै बच्चाहरूलाई मोबाइल अथवा इलेक्ट्रोनिक डिभाइस दिइन्छ भने त्यो कुलत हो, अब त्यो लत होइन, त्यो नराम्रो हो भनेर चाहिँ छुट्याएको छ। अनि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने विभिन्न स्टडी जुन यो अहिले कोभिडको पिरियडमा भयो, कोभिडको पिरियड पछि भने यो मोबाइलको लत धेरै बच्चाहरूमा परेको छ।
हजुर, एकदम धेरै बढिया छ।
त्यही भएको कारणले गर्दा ठ्याक्कै यति डाटा नभए पनि मोर देन 75% विभिन्न स्कुलहरूमा गरेको अध्ययन रहेछ, त्यसमा 75%भन्दा बढी बच्चाहरूले मोबाइल चलाउने नै गर्छन् भन्ने कुरो चाहिँ देखाएको छ। भनेको चलाउने भनेर कुलतमा छन् भन्ने कुरो देखाउँछ। त्यो भनेको भयावह स्थिति हो र यसले विभिन्न नकारात्मक र सकारात्मक असरहरू पनि पारेको देखिन्छ नेपाली केसमा पनि।
हजुर, अनि अर्को प्रश्न यहाँलाई चाहिँ मैले जोड्न चाहन्छु होइन, यो बालबच्चामा मोबाइल चलाउने लत चाहिँ किन बस्यो होला त?
कारण के हो त भन्दा लत, अब हामीले बुझ्ने भाषामा लत के हुन्छ, एउटा चुरोटको लत हुन्छ, त्यस्तै गरी साउथ अमेरिका अथवा युरोपियन कन्ट्रीहरूमा कोकिनको लत हुन्छ। त्यो लत किन लाग्छ भन्दा चुरोट खाँदाखेरि ब्रेनमा डोपामिन भन्ने एउटा न्युरो ट्रान्समिटर चाहिँ जेनेरेट हुन्छ। त्यो डोपामिनको सङ्ख्या बढ्दै जान्छ मोबाइल चलाउने क्रममा। जसरी लेडिजहरूले धेरै जसो लेडिजले, मेल्सले के अरे जेन्ट्सले पनि हेर्ने गर्छन्, छोरी मान्छेहरूले त्यो सिरियल हेरियो भने अथवा छोरा मान्छेले सिरियल हेरियो, रामायण महाभारतकै सिरियल हेऱ्यो बुढाबुढीले भने पनि आज हेरेपछि अब के आउला भनेर अर्कोचोटि नछोडी बस्न हेर्न मन लाग्छ, त्यो सिरियल कन्टिन्यू हेर्न मन लाग्छ।
ओहो।
त्यो लत किन लाग्छ त भन्दा ब्रेनमा डोपामिन भन्ने तत्त्व बढ्न जान्छ। बच्चाहरूले मोबाइल चलाउने बेला पनि सेम त्यही नै हो, ब्रेनमा डोपामिनको मात्रा बढ्न गएर बच्चालाई आज 5 मिनट हेरेको छ भने भोलि 7 मिनट हेर्न मन लाग्छ, पर्सि 10 मिनट हेर्न मन लाग्छ। त्यो लत बढ्दै बढ्दै गएर स्क्रिन डिपेन्डेन्ट हुन जान्छन् उनीहरू, जसले गर्दा इलेक्ट्रोनिक डिभाइस डिपेन्डेन्सी डिसअर्डर हुन थाल्छ उनीहरूलाई, अर्थात् मोबाइलको एउटा एक प्रकारको कुलतमा उनीहरू फस्न जान्छन्।
एक्ज्याक्टली। जस्तो अघि चाहिँ हजुरले भन्नुभएको थियो कि 2 वर्षभन्दा तलको चाहिँ बाबु नानीहरूलाई चाहिँ मोबाइल हेर्नै दिनुहुन्न भनेर भन्नुभएको थियो होइन। नर्मली नेपालको कन्टेक्समा हेर्दाखेरि यो कुरा चाहिँ एकदम के भन्छ प्रुफ नै हुन्छ कि किन यति धेरै चाहिँ बच्चाहरूलाई मोबाइल दिनुहुन्छ, 6 महिनादेखि बच्चाहरूलाई मोबाइल देखाएर होइन अब भात खुवाउने होइन, अब त्यो चलन चाहिँ अब नेपालमा एकदम धेरै छ होइन। यो प्र्याक्टिस चाहिँ के भन्नुहुन्छ हजुरले यो प्र्याक्टिसलाई चाहिँ?
यो एकदमै नराम्रो छ। मेरो विनम्र अनुरोध के पनि छ अभिभावकहरूलाई भने 6 महिनापछि जब हामीले कम्प्लिमेन्ट्री फिडिङ अथवा भात खुवाइ गरिसकेपछि खाना जुन खुवाउँछौँ, त्यो खाना खुवाउने बेलामा मोबाइल देखाएर खुवाउने बानी नबसालौँ, त्यसले गर्दा धेरै नकारात्मक असरहरू परिहाल्छ। यसै पनि हामीहरूको टाउकोमा भएको जुन यो हड्डी छ, यो हड्डीले भित्र भएको दिमागमा असर नपारोस् भनेर जोगाइरहेको हुन्छ। बच्चाहरूको त्यो टाउको हड्डी नै पुरिएको हुँदैन, त्यसर्थ अझ टाउको नजिकै मोबाइल देखाएर हेराउँदाखेरि त्यसबाट आएका रेडिएसनहरू अथवा विकिरणले टाउकोमा धेरै असर पार्छ र पछि गएर अहिले अध्ययनले के देखाएको छ भन्दा क्यान्सरजन्य रोगहरू, विशेष गरी टाउकोका क्यान्सरजन्य रोगहरूमा वृद्धि भएको देखिएको छ।
हो।
त्यसर्थ 2 वर्षभन्दा सानो बच्चाहरूलाई खुवाउने क्रममा उसलाई फकाउनु पर्यो भनेर हामीले त्यो दिनु भनेको यो एकदमै ठुलो गल्ती हो र साइन्टिफिकल्ली पनि अध्ययनले वैज्ञानिक तौरबाट नि प्रुफ भएको चिज के छ त भन्दा त्यस्ता बच्चाहरूलाई 2 वर्षभन्दा साना बच्चाहरूलाई दिनै हुन्न, इलेक्ट्रोनिक डिभाइस अगाडि देखाउनै हुन्न भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर
इभन इन्डियन एकाडेमी अफ पिडियाट्रिक्सले पनि त्यही भनेको छ। तसर्थ हामीहरूले ती बानीहरू यदि गरेका छौँ भने त्यसलाई चाहिँ रोक्नु जरुरी छ।
हजुर। यसमा चाहिँ कहिलेकाहीँ कस्तो पनि हुन जान्छ भन्दाखेरि चाहिँ दुईजना वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, आमा बुवा दुईजनाले जब गर्नुहुन्छ, त्यो केसमा एउटा बाध्यात्मक सिचुएसन हुन्छ नि, त्यो बच्चालाई चाहिँ अब मोबाइल हेराएर चाहिँ भुलाउने, बच्चालाई पनि खेल्ने कुरा पाएँ भनेर खुसी होइन, बुवाआमा पनि बच्चा यसमै भुलेछ भनेर खुसी हुनुहुन्छ होइन। यो एकदमै यो प्र्याक्टिसले चाहिँ एकदम गलत भएको चाहिँ पाउँछौँ कि अब धेरै वर्ष पहिला अब हाम्रै पालामा हामी आफ्नो साथीभाइसँग खेल्थ्यौँ, तर अहिलेको बच्चाहरूको खेल्नको लागि चाहिँ मोबाइल नै एउटा साथी चाहिँ बनेको छ कि के भन्नुहुन्छ यसमा चाहिँ?
मोबाइल साथी जरुर बनेको छ, तर त्यही मोबाइल रोगको कारक तत्त्व पनि भएको छ।
कारण पनि बनेको छ।
तसर्थ यो चाहिँ नराम्रो तरिकातिर हामी गइरहेका छौँ। हाम्रो जीवनशैलीहरू, यो मोबाइलले गरेका असरहरूको बारेमा हामीले अध्ययनै गरेका छैनौँ होइन।
हो हो।
यसको अब कति बच्चाहरू लिएर आउनुहुन्छ आमाहरूले होइन, जचाउन लिएर आउनुहुन्छ, म बालरोग विशेषज्ञ भएको कारणले गर्दा जचाउन आउँदाखेरि उहाँहरूमा त्यो मोबाइलले पारेका असरहरूको कारणले पनि हाम्रा रोगहरूमा चाहिँ वृद्धि भएको देखिन्छ। जस्तो आँखा सम्बन्धी रोगहरू होइन, मोबाइलले के गर्छ त भन्दा जनरली मोबाइल हेर्ने बच्चाहरूमा चाहिँ यो घाँटीको यो हड्डी दुख्ने समस्या व्यापक छ बच्चाहरूमा, ढाड दुख्ने समस्या व्यापक छ होइन।
एक्ज्याक्टली।
त्यसै गरी बच्चाहरूको मोबाइल हातले लिएर उनीहरूले हेर्ने गर्छन्, हातको यो जोर्नी, सोल्डर जोइन्ट भन्छ यसलाई, जोर्नी दुख्ने समस्या साना बच्चाहरूलाई पनि ढाड दुख्ने समस्या। मैले पहिला पहिलाका बच्चाहरूमा ढाड दुख्ने समस्या लिएर आएको थाहा पाउँथिनँ, बुढाबुढीलाई हुने समस्या भन्ने सोध्थेँ, तर अहिले चाहिँ बच्चाहरूले ढाड दुख्ने समस्या भएको छ मेरो बच्चालाई भन्दै ल्याउँछन्। त्यसको एउटा कारक तत्त्व भनेको चाहिँ हात दुख्ने समस्या, यो कारक भनेको चाहिँ मोबाइल पनि एउटा हो। त्यस्तै गरी आँखाको समस्या, भिजुअल प्रब्लम, आँखा तपाईँको रसिलो हुने, आँखा पोल्ने, आँखा धेरै थाक्ने, दिउँसै आँखा थाकेर झम्म भएर स्कुलमा जाँदाखेरि धेरै निदाएको जस्तो गर्छ भनेर अभिभावकहरूलाई टिचरले भन्ने, यो एउटा कारण पनि मोबाइलको युज पनि हो। यो त भयो फिजिकल असरहरू।
यस।
फिजिकल असरको साथसाथमा मेन्टल र सोसियल असर त झन् भयावह छ।
हो हो।
मेन्टलको हिसाबबाट भन्दा मोबाइलमा एकचोटि चलाइसकेका बच्चाहरू स्कुल त झर्न पाएको छैनन्, मोबाइलतिर दौडिन्छन्, खाजा खाना आऊ भन्दा खाजा खाना आउँदैनन्, जसले गर्दा के भयो अब न्युट्रिसनल प्रब्लम भयो, खाना सम्बन्धीको समस्या आउन थाल्छ।
हो हो। हो।
त्यसपछि आएर राति समयमा सुत्नुपर्छ, बच्चाहरूको 8 देखि 10 घन्टासम्म सुत्नुपर्ने हुन्छ। भनेपछि राति टाइममा नसुतेको कारणले गर्दा उनीहरूलाई चाहिँ त्यो सोच्ने दिमाग नै रेस्ट गर्न पाउँदैन। रेस्ट गर्न नपाएको कारणले गर्दा उनीहरूलाई डिप्रेसनदेखि त लिएर बच्चाहरू झिझिने, एकोहोरा हुने, रिसा हुने यस्ता खालका समस्याहरू यो मेन्टल प्रब्लम भएका छन्। उनीहरूको पढाइमा कमजोरी हुने त्यो छँदैछ, स्कुलमा प्रगतिहरू कम हुने त्यो त छँदैछ, तर परिवारमा पनि के अरे धेरै झिझिने, रिसाउने यस्ता समस्याहरू देखिन्छन्।
हजुर।
यसको साथसाथमा तपाईँहरूले ख्याल गर्नुभएको होला, पहिला पहिलाका बच्चा बच्चीहरूले कोही बाहिरका पाहुनाहरू आउँदाखेरि नमस्ते भनेर बोल्ने, स्वागत गर्ने, बोल्ने, के छ आराम हुन्छ भनेर गफ गरेर उनीहरूसँग भुल्ने गर्थे।
हो हो।
अहिलेका बच्चाहरू मोबाइल लिएर कोठाभित्र छिर्छन् भनेदेखि पाहुना परपाहुना आउँदाखेरि पनि स्वागत गर्ने शैली नै बिर्सिसकेका छन् अहिलेका बच्चा बच्चीहरूले।
एकदम हो हो।
यसको एउटा रोल चाहिँ मोबाइल पनि हो, होइन?
एक्ज्याक्टली।
तसर्थ यी आदि कुराहरू छन्। यसको बावजुद पनि बच्चाहरूमा मोटोपन देख्नु भएको छ। अहिले NDHS भन्छ, नेसनल डेमोग्राफी हेल्थ सर्वे, त्यसले देशमा चाहिँ 4% बच्चाहरू मोटोपन को समस्याबाट ग्रसित छन् भनेर भन्न लागिसकेको छ।
हो।
अब यो मोटोपनको केस बोर्डिङ स्कुलहरूमा जानु भने झन् बढेको देखिन्छ सरकारी स्कुलभन्दा पनि अझ।
हो हो।
कारण के हो त भन्दा यो एउटा इलेक्ट्रोनिक डिभाइस, आउटडोर गेमै खेल्न छोडेका छन् बच्चा बच्चीहरू।
हो हो। एक्ज्याक्टली।
फुटबल खेल्न दौडिने, पाटन पाटन दौडिने, होइन, साथीहरू बिहान उठेर दौडिने गइसक्यो अहिले जमाना। साइकल खेल्न गए पनि राम्रै हुन्थ्यो, बाहिर दौडे पनि राम्रै हुन्थ्यो। अहिले जम्मै कोठाभित्र के त गेम खेल्दै बसिरहेका छन्, होइन, पब्जी र अरू के के गेमहरू खेल्दै बसिरहेका छन्, अनलाइन गेमहरू।
हो हो। अनलाइन गेमहरू।
यसले गर्दा के भएको छ भन्दा उनीहरूमा मोटोपनको समस्या पनि आएको छ। जोर्नी सम्बन्धी समस्या, टाइममा हिँड्ने र दगुर्ने एउटा ग्रोथ एन्ड डेभलपमेन्टलाई नै फरक पारेको छ त्यसले, भनेपछि धेरै असर पारेको छ। त्यति मात्रै नभएर अहिले एकदम डरलाग्दो स्थिति, साइबर क्राइम, अलि ठुला एडोलेसेन्सेसका बच्चाहरूलाई मोबाइलको सही सदुपयोग नगरेर यसले साइबर क्राइम अथवा बुलिजहरू यो गिजाउने, होइन, एउटा नराम्रा खालका चित्रहरूमा कुनै साथीहरूको टाउको राखिदिएर सामाजिक सञ्जाल प्रयोग गरेर बेइज्जत गर्ने यस्ता पनि व्यापक बढेको छ, जसले गर्दा बच्चाहरूमा सुसाइडको मात्रा पनि बढेको छ।
हो हो।
एक दुईवटा घटना म भन्न चाहन्छु। एउटा स्कुलमा त्यसरी नै बच्चालाई अर्को साथीले नराम्रो किसिमबाट केटा साथीले केटी साथीलाई चाहिँ त्यसरी ऊ गरेको कारणले गर्दा, उडाएर सामाजिक सञ्जालमा राखेको कारणले गर्दा त्यो केटीले सुसाइड गर्न एटेम्प गरेको थिए। यस्ता घटनाहरू चाहिँ हाम्रो समाजमा दिनदिनै बढिरहेको छ। भनेपछि शारीरिक समस्या त छँदै थियो, मानसिक समस्या पनि त्यसरी नै बढ्दैछ, सामाजिक समस्या पनि बढ्दैछ र एउटा क्रिमिनल फेजमा पनि जाँदैछ समाज।
हजुर।
तसर्थ कसरी हुन्छ यो मोबाइललाई हाम्रा बालबच्चाबाट छुटाउन नसके पनि नियन्त्रण गर्न, समय चाहिँ कम गर्नु चाहिँ जरुरी छ।
समय अब हो हो।
र अध्ययनले अथवा स्टडीले जुन देखाएको छ त्यो देखाएर चाहिँ 2 वर्षभन्दा सानो बच्चाहरूलाई टोटल्ली नदेखाउने, 2 देखि 5 वर्षसम्मकालाई म्याक्सिमम् 1 घन्टासम्म चलाउनु दिने, त्योभन्दा बढी चलाउनु नदिने र 5 वर्षभन्दा माथिका बच्चाहरूमा 2 घन्टा म्याक्सिमम्, त्योभन्दा बढी चलाउनु नदिने यदि वातावरण हामीले बनाइएन भने हाम्रा आउँदा पिँढीहरू, हाम्रा आउँदा सन्ततिहरू रोगी भएर, त्यो पनि के रोगी त भन्दा मानसिक रोगी भएर आउने पक्का पक्की छ। अहिले हेर्नुहुन्छ भने हामीले तयारी गर्दैछौँ, हामीले खेलाउनको रूपमा उसलाई दिएका छौँ, तर खेलाउन होइन, त्यो हामीले रोगको भण्डार दिइरहेका छौँ।
त्यो तयारी गरिरहेको छौँ क्या हामी। हो हो।
तसर्थ यसले नराम्रो असर पारिरहेको छ। अहिले हेर्नुभयो भने इन्डियामा 200 टाइम्स अटिजमको मात्रा बढिरहेको छ।
हो हो।
इन्डियामा जब बढाएको छ भने नेपालमा पनि त्यही अनुसारले बढेको छ, होइन? वैशाख यता म आफैले रेकर्ड गरेकोमा 40 जनाभन्दा बढी अटिजमका बच्चाहरू आइरहेका छन् र ती अटिजम बाट ग्रसित बच्चाहरूको मेन कारण त्यो आमा बाबाहरूले परिवारमा मोबाइल धेरै दिएर छ। मोबाइल भनेको निर्जीव वस्तु हो। जब सजीवता अथवा सजीव वस्तुसँग हामीले बच्चा बच्चीहरूलाई खेल्न छुटाउँछौँ नि, त्यसपछि अवस्था बिग्रिन जान्छ। तसर्थ अटिजमको एउटा ट्रिटमेन्टको पाटो भनेको के हो त भन्दा तपाईँको सजीव चिजहरूसँग जीवन्तीकृत गर्ने, उनीहरूलाई तिनीहरूलाई खेल्न लगाउने, होइन, डिया वस्तुहरूसँग अथवा कुकुर बिरालोहरूसँग अथवा प्लान्टहरूसँग भिज्न लाउने एउटा उपचारको पद्धति हो त्यो अटिजमको। भने हामीले त्यस्ता बच्चाहरूलाई, अटिजम लागेका बच्चाहरूलाई झन् मोबाइल दिएर झन् निर्जीव वस्तुहरूसँग जीवन्त बनाइरहेका छौँ।
अझ ओहो।
त्यसले गर्दा झन् त्यो अटिजम पनि बिग्रिँदै गइरहेको छ, बढ्दै गइरहेको छ।
ओहो, बढ्दै गइरहेको छ होइन? जस त्यही भएको भएर आजकलको बच्चाहरूमा त्यो भावनाहरू चाहिँ हामी एकदम कम देख्छौँ कि। पहिला पहिला चाहिँ आमा बुवालाई अलिकति सहयोग गर्ने होइन, आमा बुवालाई अझै माया गर्ने खालको चलन थियो भने अहिलेको बच्चाहरूमा त्यो माया जो ममता चाहिँ हामी एकदम कम देख्छौँ कि। बुवा आमामा खासै त्यो प्रकारको इन्टिमेसी नभएको होइन, मोबाइल भएपछि पुग्ने यस्तो खालको बानी व्यवहार देख्छौँ नि।
हजुर हजुर, आफ्नो सजिलोको लागि बच्चा बच्चीहरूलाई अथवा बिजी लाइफको लागि बच्चा बच्चीहरूलाई भुलाउनको लागि भनेर जुन हामीले उपकरण दिएको छ, त्यो उपकरणले भोलि आउँदा जीवनमा त्यही बच्चाले हामीलाई नहेर्ने हुनसक्छ होइन।
हो हो
त्यही बच्चाले किन भन्दा ऊ त निर्जीवसँग खेलिरहेको छ, सजीवता भनेको के हो बुझ्न कम बुझिरहेको छ, जसले गर्दा भोलि गएर नाति नातिनी अथवा छोराछोरीले हेर्लान् भनेर हामीले जुन सोच्छौँ नि हाम्रो पूर्वीय दर्शन अथवा छोराछोरी पाइसकेपछि बुढेसकालमा हेर्लान् भने सहारा बनाउने त्यो चाहिँ नितान्त घट्नेवाला छ यदि यसरी नै मोबाइल हामीले दियो भने।
हो नि। सहारा बन्लान् बुढेसकालको।
तसर्थ यो मोबाइलसँग ग्रसित भएको जुन हाम्रो समाज छ, हाम्रो बालबच्चाहरू छन्, तिनीहरूलाई मोबाइलबाट अलिकति दूरी बढाउनको लागि गर्ने उपचार भनेकै ट्रेडिसनल प्यारेन्टिङ हो। भनेको पहिला पहिला जुन हाम्रो बाबा आमाहरूले जस्तो करेसवारीमा जाँदाखेरि आफ्ना छोराछोरीहरूलाई सँगसँगै लिएर जाने, बिरुवा झारहरू उखाल्न सिकाउने, बिरुवा रोप्न सिकाउने, तरकारी टिप्न सिकाउने, करेसवारीबाट किचनमा आइसकेपछि तरकारी काटेर बनाउन सिकाउने।
हो हो,
अहिलेका बच्चा बच्चीहरू 10-12 वर्ष भइसक्यो चिया पकाउन नजान्ने हुन्छन्। यो यसरी चाहिँ मोबाइलमा छोडेर यो तालले हुर्काइयो भने ती बालबच्चाहरू, म एकचोटि जापान जाँदाखेरि मैले भोगेको चाहिँ अनुभव एउटा जापानिजले मलाई भनेको थियो, तिमीहरूको देश वास्तविक मानिसहरू बस्ने देश हो, हामीहरूको देश भनेको कम्प्युटर बस्ने देश हो, हामी यहाँ सजीव छैनौँ, हामी यहाँ निर्जीव छौँ, तिमीहरूको देश भनेको सजीव छौ तिमीहरूमा हजुरबा हजुरआमा, काका भतिजा, मामा माइजूहरू र एउटा बाबुआमासँग बस्ने एउटा परिपाटी छ, यो सबैभन्दा धनी तिमीहरूको देश केहीमा छ भने यसमा छ, यसलाई जोगाउन नबिर्सनु भनेर मलाई भन्नुभएको थियो आजभन्दा लगभग 7-8 वर्ष अगाडि जापान जाने बेलामा।
एकदम एक्ज्याक्टली।
किनकि त्यो जापानिज लमजुङमा 15-20 वर्ष बसेर चाहिँ नेपालको कल्चर बुझेर गएको रहेछ, जुन त्यो उसले त्यहाँ गइसकेपछि नपाएपछि वास्तविक नेपाल गरिब भनेर हामीले जुन सोच्छौँ त्यो कुरामा हामी धनी छौँ अझै पनि।
हजुर। हो हो,
हो, यो जोगाउनको लागि हामीहरूले हाम्रा बालबच्चालाई पश्चिमा शैलीबाट जुन आएका मोबाइल ट्याब्लेटहरू दिने जुन बानी छ यसलाई हटाउनु जरुरी छ र कसरी हुन्छ मोबाइलबाट हामीले रोक्नु जरुरी छ।
एक्ज्याक्टली। म यसमा अर्को कुरा पनि यहाँलाई चाहिँ जोड्न चाहन्छु होइन। जस्तो अब विभिन्न भिडियो चाहिँ हामी देखिरहेको हुन्छौँ र कुनै भिडियोमा चाहिँ मैले देखाएको थिएँ होइन, जस्तो एकजना आमा हुन्छन् र आमाले चाहिँ बच्चाको बर्थडेमा होइन मोबाइल गिफ्ट ल्याएर दिनुहुन्छ कि अब खुसी बनाउनुको लागि होइन, बाबुआमाको इच्छा त त्यही हुन्छ नि त होइन, छोराछोरीलाई कसरी हुन्छ कुन एङ्गलबाट खुसी दिने भन्ने हुन्छ।
हजुर
अनि त्यो बच्चाले चाहिँ मोबाइल पाएपछि यति खुसी हुन्छ कि पछि आमाले चाहिँ खाना टाइममा बोलाउँदा पनि खाना खान पनि जाँदैन, पढ्न पनि ऊ मान्दैन होइन। अनि अति गरिसकेपछि त्यो आमाले त्यो मोबाइल नै फाल्दैन हुन्छ कि त्यो पछि त्यो बच्चाको चाहिँ मानसिक अवस्था एकदमै गिरेको होइन, एज अ साइको टाइपको भएको चाहिँ देखाउँछ कि। जुन मैले यो भनिरहँदा चाहिँ यस्तै पेसेन्टहरू हजुरको चाहिँ ओपिडीमा आउनुहुन्छ कि नै?
एकदम। अहिले त्यस्ता बच्चाहरू मैले भने नि इलेक्ट्रोनिक डिभाइस डिपेन्डेन्सी डिसअर्डर भएका बच्चाहरू धेरै छन्।
हजुर हजुर।
तसर्थ ती बच्चाहरूलाई, त्यस्ता बच्चाहरू आउने गरेका पनि छन् र उहाँहरूलाई पनि मैले त्यही विनम्र अनुरोध गर्ने गर्छु कि तपाईँले एक्कासी छोड्न चाहिँ हुँदैन। फेरि अब त्यो मैले भने नि कुलत हो, यो भनेको लत भन्दा नि कुलत हो होइन, सुलत भइदिए त हुन्थ्यो नि त, कुलत हो।
ओहो, किनकि लत नै हो नि, हो नि, कुलत हो, यस।
यो कुलतलाई छोड्नको लागि पनि टाइम लाग्छ। त्यसलाई जस्तो 6 घन्टा उसले मोबाइल चलाउने गर्थ्यो भने आज 5.5 घन्टा, भोलि 5 घन्टाबाट घटाउँदै घटाउँदै लगेर हामीले थोरै समयमा बनाउन जान्नु पऱ्यो।
हो
होइन भने त्यो त्यही लतमा परिसकेको कारणले गर्दा जसरी ड्रग युज गर्ने ड्रग एडिक्टहरू हुन्छन्, त्यसै गरी यो इलेक्ट्रोनिक डिभाइस युज गर्ने यो एडिक्सन हो एक प्रकारको
हो, यो कुरा चाहिँ हामीले बुझेकै छैनौँ कि एउटा मोबाइल चलाउनेले एकदमै सिम्पल रूपमा चाहिँ हामीले लिन्छौँ होइन। जुन पहिला पहिला जस नर्मली गाउँघरको गेमहरू खेल्थ्यौँ हामी, त्यही तरिकाले चाहिँ आमा बुवाले लिनुभएको छ कि यो ड्रग हो, यसले चाहिँ हाम्रो मानसिक होइन धेरै कुरामा असर गर्छ भन्ने कुरा त सायद कसैले सोच्नु भएको छ जस्तो पनि लाग्दैन कि मलाई। यदि सोच्नु भएको भए त्यति सानो बच्चालाई मोबाइल खेलाउन दिनुहुन्थेन होला होइन, यो चाहिँ मलाई लाग्छ कि।
होइन। अरूभन्दा पनि मलाई चाहिँ 2 वर्षभन्दा साना बच्चाहरूलाई मोबाइलबाट देखाइ देखाइ खानेकुरा खुवाउनु भनेको त्यो भनेको वास्तवमा एक प्रकारको अभिभावकबाट गरिएको क्रिमिनल एक्ट हो बच्चाप्रति होइन।
ओहो, एकदमै रङ प्र्याक्टिस हो। हो, एक्ज्याक्टली।
यो हाम्रो देशमा कानुन मात्र नबनेर हो, एक प्रकारको क्रिमिनल एक्ट हो। थाहा नपाई नपाई अभिभावकले गरेको बच्चाहरूप्रतिको कुठाराघात हो, मैले त्यसरी भन्छु। तसर्थ त्यस्ता चिजहरू हामीले जोगाउनु जरुरी छ। यदि जोगाइएन भने त्यो बच्चालाई अहिले हामीले मोबाइल धेरै समय चलाउनु दिनु भनेको मतलब तैँले ड्रग खा भनेर ड्रग एडिक्ट बनाए जस्तो खुसी भइदिएका छौँ होइन।
त्यो पनि खुसी भइ भइ दिइरहेको छौँ।
तसर्थ मेरो विनम्र अनुरोध अभिभावकहरूप्रति के छ भन्दा कि नदिनुहोस् म भन्दिनँ, किनकि अहिले संसार त्यही मोबाइलबाट जोडिएको छ।
ओहो।
तर 2 वर्षभन्दा सानालाई दिँदै नदिनुहोस्, 2 देखि 5 वर्षसम्मकोलाई टाइम लिमिट गरिदिनुहोस्। अरू आफ्ना उनीहरूलाई टाइम दिएर चाहिँ कसरी हुन्छ, बच्चा बच्चीहरूलाई टाइम दिएर मोबाइल खेल्ने टाइम नै कम गराइदिनुहोस्। त्यो भयो भने फिजिकल्ली उनीहरूलाई टाइम दियो हामीले भने उनीहरूले खेल्दैनन् के
ओहो, होइन, पक्कै पनि केही न केही कम हुनसक्छ होइन। यहाँनिर त हामी आफै ध्यान दिँदैनौँ, फेरि समस्या चाहिँ बच्चाहरूमा आइरहेको हुन्छ होइन। मलाई के लाग्छ भन्दाखेरि मोबाइल जो चलाउने बच्चाहरूको जो कुलत चाहिँ किन बन्यो भन्दाखेरि बुवा आमा नै मोबाइलमा व्यस्त हुनुहुन्छ कि कसैले पनि आफ्नो बच्चालाई केयर गर्नुहुन्न होइन। अब घरमा आउने बित्तिकै, अफिसबाट आउने बित्तिकै मोबाइलमा ध्यान हुन्छ सबैजनाको होइन। त्यही भएको भएर त्यो बच्चा पनि मोबाइलमा भुल्न बाध्य छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो मेरो आफ्नो ओपिनियन हो होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ होइन। नर्मली आमा बुवाले पनि त्यो मोबाइल छोडेर बच्चासँग टाइम स्पेन्ड गर्नुभयो भने, बुवा आमा आफै गफ गर्नुभयो भने बच्चा पनि आफै गफ गर्न पक्कै पनि आउँछन् होला होइन। तर यो हाम्रो चाहिँ घरैबाट हुन्छ नि, आमा बुवाले आफ्नो प्यारेन्ट्सले नि यो प्र्याक्टिस गलत गर्नुभएको छ भन्ने लाग्छ कि।
होइन। एक्ज्याक्टली यो अब अहिले अर्गनाइजेसनले गर्दा परिवारमा श्रीमान श्रीमती दुइटै जागिरतिर गएका छन्। दुइटै जागिरतिर गएको कारणले गर्दा निश्चय नै बच्चा बच्चीहरूलाई हामीले कम टाइम दिएका छौँ। तर त्यसको अर्थ यो होइन कि कम टाइम दिनुको अर्थ यो होइन कि सबैभन्दा ठुलो सम्पत्ति भनेको वास्तवमा सन्तानै हुन्, यहाँ जसले जेसुकै भने पनि होइन।
हो नि, सबभन्दा ठुलो कर्तव्य भनेको मान्छेको जीवनै बनाउनु त हो नि।
एक्ज्याक्टली होइन, सबैभन्दा ठुलो करोडौँ कमाए पनि आफ्नो सन्तानै अगतिलो छ भने त्यो करोडौँ फाल्न उसलाई बेरै लाग्दैन।
हो नि, को अर्थै छैन।
तसर्थ सन्तानलाई नै हामीले यदि रोगी बनाउन तत्पर छौँ भने त्यो कमाएर केही फाइदै छैन। तसर्थ कसरी हुन्छ अहिलेको जमानामा नचलाउनुहोस् भनेर म भन्दिनँ, तर चलाउँदाखेरि समय निगरानी गरेर चलाउन दिनुहोस्। तर त्यसमा सबैभन्दा मेन कुरा आफूले पनि टाइम दिनु पऱ्यो। जस्तो एज अ डक्टर म पनि बिजी नै छु, नभएको होइन, तैपनि मैले प्रयास चाहिँ के गर्छु त भन्दा आफ्नो बच्चा बच्चीहरूलाई टाइम दिनलाई प्रयास गर्छु। कसरी हुन्छ हजुरहरूले पनि आफ्नो आफ्नो बिजी सेड्युल होला, हजुरहरूको पनि आफ्नो बच्चा बच्चीलाई टाइम दिनु होला, उनीहरूसँग भिज्नुहोस्, उनीहरूलाई साथी जस्तो व्यवहार गर्नुहोस्। मोबाइलभन्दा पनि बाबुआमाको अनुहार यदि हेर्न कसैले चाहन्छ भने त्यो बच्चा बच्चीले चाहेको हुन्छ होइन।
हो हो।
बच्चा बच्चीले आफ्नो बाबुआमाको अनुहार सधैँ हेर्न चाहन्छ भनेपछि उसले मोबाइलको अनुहारभन्दा आफ्नो बाबुआमाको अनुहार हेर्न पायो भने पो बच्चा राम्रो हुन्छ त।
हो नि।
र बाबुआमाले पनि मोबाइलसँग इन्जोय गर्ने होइन, इलेक्ट्रोनिक डिभाइससँग इन्जोय गर्ने होइन, आफ्नो बच्चा बच्चीसँग इन्जोय गर्ने हो होइन। उनीहरूलाई टाइम दिने, उनीहरूसँग हाँस्ने खेल्ने, उनीहरूलाई कविता सुनाउने, उनीहरूलाई गीत सुनाउने, उनीहरूलाई नाच्न सिकाउने होइन, उनीहरूसँग धर्म ग्रन्थका कुराहरूको बारेमा भन्ने, रामायण महाभारतको बारेमा भन्ने अथवा कुरानहरू के के छन् होइन, ती कुराहरू भनेर कसरी हुन्छ बच्चा बच्चीहरूलाई टाइम दिनु पर्यो।
ओहो।
जब हामीले बच्चा बच्चीलाई धेरै टाइम दिन्छौँ, टाइम दिएपछि बच्चा बच्चीले मोबाइलमा टाइम कम दिन्छन्, मोबाइलमा टाइम कम दियो भने अहिलेको जुन भयावह स्थिति पश्चिमा सभ्यतामा भएको छ त्यो हामी नेपालीहरूमा हुँदैन भन्ने आश गर्नुपर्छ।
त्यो चाहिँ पक्कै पनि। हजुर,
र आशा गरौँ आउँदा दिनहरूमा त्यस्ता खालका चाहिँ समस्या नआओस् हाम्रो समाजमा।
हो, पक्कै पनि नै त्यो कुरा चाहिँ हामी पक्कै पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन। र एउटा अर्को पनि प्रश्न यहाँलाई चाहिँ म राख्न चाहन्छु होइन, मोबाइल धेरै चलाउने बच्चाहरू र मोबाइल कम चलाउने बच्चाहरूको चाहिँ स्मरण शक्ति र एकाग्रतामा के फरक देखिन्छ?
यसको बारेमा चाहिँ अध्ययन पनि भएको रहेछन् होइन। मैले धेरै उहरू हेरेँ, इभन इन्डियाको यो उडिसा स्टेटमा पनि अध्ययन भएको रहेछ। त्यहाँ गर्दाखेरि उनीहरूले के पाएका छन् भन्दा जसले मोबाइल चलाउँछ ती बच्चाहरूको स्मरण शक्ति मोबाइल नचलाउने बच्चाहरूको भन्दा कम देखिएको पाइएको छ। तसर्थ कसरी हुन्छ हाम्रा बालबच्चाहरूलाई स्मरण शक्ति बढाउनको लागि, जस्तो फर इक्जाम्पल अहिले क्यालकुलेटर चलाएको कारणले गर्दा 5 7 कति भनेर सोध्ने हो भने 9-10 पढेका केटकेटीले त्यो पनि जान्दैनन् कि।
कति रे भन्ने जस्तो हुन्छ। हो।
तसर्थ कसरी हुन्छ हामीले फिजिकल्ली नै उनीहरूको दिमागलाई डेभलपमेन्ट गराउनुपर्छ। मोबाइल चलाइयो धेरै भने अथवा चलाउन दिइयो भने हाम्रा बालबच्चाहरूको स्मरण शक्ति निश्चय नै घट्छ, यसमा कुनै दुविधा छैन।
हजुर डाक्टर साहब, आज भने एकदमै धेरै महत्त्वपूर्ण विषयमा चाहिँ आज हामीले चर्चा गरेका छौँ होइन। र जति पनि दर्शकहरूले चाहिँ हामीलाई हेर्नु भएको छ होइन, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मेरो विनम्र अनुरोध के छ भन्दा बच्चा बच्चीहरूलाई मोबाइल दिनु भनेको एक प्रकारको ड्रग, तिमीले खाऊ, ड्रग एडिक्ट बन भनेर भन्नु सरह नै हो। मात्रै के हो भन्दा कस्तो खालको ड्रग भन्नेमा डिपेन्ड हुन्छ। मोबाइल यदि 2 वर्षभन्दा साना बच्चाहरूलाई तपाईँहरूले दिनुभएको छ भने त्यो एक प्रकारको परिवारबाट गरिएको बच्चा बच्चीप्रतिको ज्यादती हो। यो बिल्कुलै नगरिदिनु होला। 2 वर्षसम्म बच्चा बच्चीहरूलाई इलेक्ट्रोनिक डिभाइसबाट रोकाउनु होला। विशेष गरी खाना खुवाउन सजिलो हुन्छ भनेर हामीले मोबाइल देखाएर खुवाउने गरेका छौँ, त्यो प्लिज नगरिदिनु होला, किनकि यसले पछि तपाईँकै परिवारमा ठुलो समस्या ल्याउन सक्छ। जहाँसम्म 2 वर्ष पुगेका बच्चाहरू छन्, 2 वर्ष पुगेका बच्चालाई, 2 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई अमेरिकन एसोसिएसन अफ पिडियाट्रिक्स लगायत इन्डियन एकाडेमी अफ पिडियाट्रिक्स सबैले के भन्छन् भन्दा 1 घन्टासम्म, म्याक्सिमम् 1 घन्टासम्म हामीले इलेक्ट्रोनिक डिभाइस चलाउन सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो अध्ययनले भनेको चिज हो, उहाँहरूले मात्रै भनेको होइन। तसर्थ 2 देखि 5 वर्षका बच्चाहरूलाई इलेक्ट्रोनिक डिभाइस दिनुहोस्, तर 1 घन्टाभन्दा कम नै दिनुहोस्। भने 5 वर्षदेखि ठुला बच्चाहरू जो छन् तिनीहरूलाई 2 घन्टा वा सोभन्दा कम समय यदि दिनुभयो र तिनीहरूप्रति परिवारका अभिभावकहरूले टाइम दिनुभयो भने हाम्रा बालबच्चाहरूलाई युरोपियन सोसाइटीको जस्तो इलेक्ट्रोनिक डिभाइस डिपेन्डेन्सी डिसअर्डरको भयावह रूपका शिकारहरू जसरी भएका छन् त्यहाँका, त्यसरी हाम्रो समाजका बालबच्चाहरू हुने छैनन् भन्ने आश गरौँ। र हजुरहरूसँग पनि विनम्र मेरो अनुरोध के छ भन्दा अहिलेको जुन इलेक्ट्रोनिक डिभाइस नचलाइकन नहुने समाजमा चलाउन चाहिँ बन्देज गर्ने होइन, तर कन्ट्रोल गर्नु जरुरी छ। र यसरी कन्ट्रोल गरेर हाम्रो समाज स्वच्छ सुरक्षित बनाउनु न तपाईँहरूले पनि सबैले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।
स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।